भद्रगोल टिमले भद्रगोल रोकिनुको कारण आफ्नो फेसबुक स्ट्याटस मार्फत व्यक्त गरेका छन्। भद्रगोल रोकिनुको कारण भद्रगोललाई अत्यन्तै माया गरी सल्लाह र सुझाव दिनुहुने देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय नेपाली तथा नेपाली भाषी दाजुभाइ दिदीबहिनीहरूमा सम्मान र नमन व्यक्त गर्दछौँ। यहाँसम्मको यात्रामा हामीलाई साथ दिनुहुने मिडिया हब प्राली, नेपाल टेलिभिजन, सम्पूर्ण मिडिया हाउस, शुभचिन्तक, विज्ञापनदाताहरू, प्राविधिकहरू, सञ्चारकर्मीहरू, सुभाष कार्की, बेलाची, शङ्कर आचार्य, वरिष्ठ दाई लगायत सम्पूर्णहरूप्रति कृतज्ञ छौँ। विगत लामो समयदेखि विभिन्न समस्याहरू तथा अवरोधका बीच पनि आफ्नो कर्मप्रति पूर्ण इमान्दार भएर भद्रगोल सिरियलमा काम गरिरहेका थियौँ। भद्रगोल उत्पादन गर्ने कम्पनी र प्रसारण गराउने एजेन्सी मिडिया हब बीचको सम्झौता 2076 असार मसान्तबाट सकिए लगत्तै भद्रगोल टिमलाई निरन्तर सञ्चालनमा ल्याउन हामीले विभिन्न चरणमा छलफल र परामर्शहरू गर्यौँ। दुर्भाग्यको कुरो, भद्रगोलको नाम, डिजाइन, लेखन, निर्माण, निर्देशन गर्ने हामी सर्जकहरूसँग भद्रगोल नामको अधिकार छैन। एउटा सर्जकले सिर्जना गरेको सम्पूर्ण अधिकार सर्जकमै हुनुपर्छ भनेर हामीले निरन्तर पहल गर्यौँ, तर अधिकार पाउन सकेनौँ। एउटा सर्जकको हिसाबले सिर्जना गर्ने मान्छेलाई सबैभन्दा प्यारो आफ्नो सिर्जना नै हुन्छ होला। भद्रगोल टेलिसिरियलबाट केही वर्ष पारिश्रमिक समेत नपाउँदा पनि हामी भद्रगोलका सबै कलाकार देश र जनताको लागि उत्कृष्ट मनोरञ्जनका खुराकहरू पस्कनुपर्छ भन्ने भाव निरन्तर मोटिभेट भई कर्म गरिरह्यौँ। पारिश्रमिक पाउने निर्णय भइसकेपछि पनि समयमै पारिश्रमिक नपाउने, पारिश्रमिक उठाउनकै लागि टेलिसिरियल रोक्नुपर्ने जस्ता कठिन निर्णयहरू अवलम्बन गर्दा पनि दिगो तरिकाले काम गर्ने वातावरण देखिएन। हुन त हामी कलाकारहरूको लागि पैसाभन्दा पनि कला दर्शकको माया सबैभन्दा ठुलो कुरा हो, तर हामी कलाकारहरू पनि बाँच्नुपर्छ। यही देशमा बसेर कलाप्रति पूर्ण रूपमा समर्पित भएर काम गरिरहँदा आफ्नो भविष्यप्रतिको चिन्ता पनि थपिँदै जाँदो रहेछ। आजको दिनमा न हामीले भद्रगोल नाम राखेर टेलिसिरियल निर्माण गर्न सक्छौँ, न काम गरिरहेकै संस्थासँग काम गर्ने वातावरण छ। यो अवस्थामा हाम्रो टिमले के गर्दा ठिक हुन्छ? भगवान रूपी दर्शकहरूको अमूल्य सल्लाह सुझावको अपेक्षा गर्दछौँ। भद्रगोल टिम। यस्तै नयाँ नयाँ अपडेटको लागि हाम्रो यस च्यानललाई लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।